अमरेश कुमारले जिते पछाडि त माधव सर गगनलाई त भर्खरै पार्टी अब विशेष महाधिवेशनबाट नेतृत्वमा आएकै पार्टीकै नेतृत्व छाड्न दबाब पनि पर्ला त होइन? कसरी हेर्नु भएको छ?
पर्दैन।
यता जनअनुमोदनबाट अथवा जनताबाट अनुमोदन नहुने, जनताबाट पराजित हुने, जनताको मतबाट जित हासिल गर्न नसक्ने, यता पार्टीबाट पनि तिमी कहाँ यताउता अब महाधिवेशन नै अवैधानिक तरिकाले गर्यो भनेर देउबा पक्ष कराइरहेछन् भन्नाले उनीहरूलाई बल पुग्ला नि त होइन?
हजुर,
जनताले उनलाई जिताएनन् भने त।
एउटा कुरो चाहिँ के हो भने गगन थापा चाहिँ जुन बेलामा पार्टी विशेष महाधिवेशनबाट पार्टी सभापति भए नि, पक्कै पनि उनको लागि यो अवसर पनि हो, चुनौती पनि हो।
हो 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 हो
के हो भने वैकल्पिक शक्ति, युवा शक्तिले देशको शासन सत्ता कब्जा गर्न तयारी हुँदै गरेको अवस्थामा गगन थापाले विशेष महाधिवेशनबाट युवा शक्तिलाई नलगेको हो भने त योभन्दा पनि धेरै सङ्कट थियो काङ्ग्रेसभित्र, जो त्यसलाई चाहिँ क्यास गर्नको लागि चाहिँ पक्कै गगन थापाले खेलेको भूमिका राम्रो छ पार्टीभित्रको लागि।
हो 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 हजुर
तर त्यसलाई चाहिँ के हो भने दुई पक्ष तीन पक्ष हुन्छ नि त, एउटा संस्थापन पक्ष, अर्को चाहिँ गगन थापा पक्ष र अर्को असन्तुष्ट पक्ष, तीन पक्ष लाग्दाखेरि चाहिँ के हुन्छ त भन्दा गगन थापालाई पनि सङ्कट छ भन्ने कुरो चाहिँ बुझिन्छ।
हो सङ्कट छ होइन गगन थापालाई।
हजुर
अब चितवन 3 को कुरा गरौँ। चितवन 3 मा सोभिता गौतम र रेणु दाहालको एकदमै चर्चा हुने गर्छ।
हजुर
त्यहाँ दुईटा नेत्रीहरू दुवै आशा लाग्दा अब एकजना नेत्री रेणु दाहाल त त्यहाँ भरतपुरमा सफल मेयरको रूपमा भन्ने हिसाबले चर्चा हुने गर्छ, उहाँले काम राम्रो गर्नु भन्ने हुन्छ।
हजुर हजुर
यता फेरि सोभिता गौतम पनि कानुन जानेको बुझेको पढेकी लेखेकी नेत्री हुन् भन्ने कुरा छ।
हजुर हजुर।
तपाईँले रोज्नु पर्दा सोभिता गौतम रोज्ने कि रेणु दाहाल रोज्ने?
मैले चाहिँ एउटा कुरो के भन्छु भने जुन जिम्मेवारीको हिसाबले सङ्घीय संसदमा कानुन बनाउन जानुपर्ने भएको कारणले सोभिता गौतम चाहिँ कानुन बनाउन सक्ने हैसियतको भएको कारणले, कानुनविद भएको कारणले केन्द्रमा सोभिता गौतम चाहिन्छ।
हजुर।
जो अब रेणु दाहालले पनि भरतपुर महानगरपालिकालाई चाहिँ केही गरेको भन्ने पाउँदाखेरि चाहिँ राम्रै गरेको बुझिन्छ
तपाईँले रेणु भनेपछि रेणुलाई नरोजेर सोभितालाई रोज्नुहुन्छ, तर सबै के कानुन पढेकै हुनुपर्छ र सांसद बन्नको लागि?
एकदमै। यस्तो हो, कानुन बनाउनलाई त सांसद चाहिने हो नि, कानुन पढेको।
रवि लामिछाने त +2 पनि पास गरेका छैनन् त, त्यसो भए त।
तर यहाँ त तर कुरो के हो भने अहिले रवि लामिछाने जुन अवस्थामा आफू ब्याक भएर प्रधानमन्त्रीको चाहिँ अफर कसलाई दिए त भन्दा बालेनलाई दिए नि।
हो
त्यसको कारण के हो भने अब जाँदाखेरि त्यस्ता जाउन्, विज्ञ जाउन् भन्ने हिसाबले त त्यो तयारी गरे हो नि।
हजुर।
पक्कै पनि कानुन बनाउनको लागि कानुन पढेका जानुपर्छ भन्दा के आपत्ति भयो र? अनि अर्को रेणु दाहालले चाहिँ मेयर चलाउँदै केन्द्रमा आउँदाखेरि ठुलै उपलब्धि हासिल हुने, अरू केन्द्र आउँदाखेरि चाहिँ उनीहरूले केही गर्न सक्दैन भन्ने हुन्छ होला र?
काठमाडौँ 2बाट किन जानुभयो सोभिता गौतम? यहाँ केही गर्न सक्नु भएन, यहाँका जनताहरूको प्रश्नबाट घेरिन्छन्, त्यही डरले उहाँ चाहिँ रेणुसँग हार्न गएकी हुन् पनि भन्छन् कतिपयले। के हो खास?
यस्तो मलाई चाहिँ के लाग्छ भने केन्द्रीय नेतृत्व गर्नेहरू भनेका सबैतिरबाट जुझ्ने हो, लड्ने हो र भिड्ने हो, हार्ने जित्ने भनेको कुरो त त्यो मैदानमा गएपछि छँदैछ।
हो
पक्कै पनि राजनीतिक प्रतिशोधका हिसाबले नभएर प्रतिस्पर्धाका हिसाबले जाँदाखेरि जो जहाँबाट पनि लडिएको छ नि त। त्यसो त काठमाडौँबाट हार्नकै लागि गगन थापा चितवन गएका हुन् त के सर्लाही गएका हुन् त?
प्रश्न त उठ्छ नि होइन?
होइन हो। त्यस्तो गगन जाँदाखेरि चाहिँ जित्नका लागि हुने, सोभिता जाँदा चाहिँ हार्नकै लागि भन्ने हुन्छ र?
राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू चाहिँ राष्ट्रपाको उम्मेदवारहरू चाहिँ रूपन्देहीमा घर दैलो गर्दाखेरि त्यहाँ सहकारी पीडितहरूले राष्ट्रपा विरुद्ध नाराबाजी गरे, सहकारी पीडितहरूले चाहिँ त्यसका विरुद्ध नाराबाजी गरे भन्ने कुरा आयो, कसरी हेर्नु?
जहाँसम्म लाग्छ सहकारी पीडितहरूले नाराबाजी गरेको भन्दा पनि सहकारी पीडितको नाममा त्यहाँ चाहिँ रासपालाई असफल बनाउन र रासपाका कार्यक्रमलाई बिथोल्न गएका अरू दलका नेता कार्यकर्ताले विरोध गरेको भन्ने कुरो पाएको छु मैले चाहिँ।
ए त्यो भन्नाले भिजिल्यान्ते ग्याङ, घुसपैठ भएका ग्याङहरू
घुसपेट भएको ग्याङले चाहिँ त्यो नाराबाजी गरेको भन्ने कुरो पाएको छु मैले।
पीडितका नाममा कार्यकर्ता भन्न खोज्नुभयो,
पीडितको नाम लिएर गएका कार्यकर्ता कुनै दलले खटाएका कार्यकर्ता भनेर बुझिन्छ।
त्यही नै हो। भने चाहिँ अब रासपाको विकल्प छैन माधव सर यो देशमा अब।
यो अहिलेको देशभरिको माहौल हेर्दा पक्कै पनि विकल्प अब रासपा बेगर अरूको छैन।
अहिले त होइन, गगन थापा फेरि काङ्ग्रेसको नयाँ नेतृत्वको रूपमा अगाडि आए, गगन थापा काङ्ग्रेसको सभापति बने, त्यो हिसाबले अब काङ्ग्रेस पहिलो पार्टी बन्छ, हामीसँग स्पष्ट रोडम्याप छ देश बनाउने भनिरहेको छ नि त गगन थापा।
हजुर,
गगन थापालाई भावी प्रधानमन्त्री भनेर नेपाली काङ्ग्रेसले भनिसक्यो।
यस्तो हो नि त, काङ्ग्रेसले भावी प्रधानमन्त्री भन्नु, गगन थापा नयाँ सभापतिमा चाहिँ छ नि आउनु, युवा पङ्क्तिको चाहिँ नि जुन सम्मान गर्दै चाहिँ नयाँ समाजसँग जानु, त्यो पक्का राम्रो कुरो हो।
हो हो
तर एउटा कुरो चाहिँ के हो भने अहिले जुन अवस्थामा देश अगाडि बढेको छ, पक्कै पनि रासपा मय अवस्थामा देश छ।
हजुर।
यसमा विपक्षको भूमिका निर्वाह गर्ने हैसियतमा बस्न सक्ने गरी आउनुपर्ने अवस्था कसको छ भन्दा काङ्ग्रेस, एमाले, माओवादीको छ।
हो हो।
किनकि हिजो काङ्ग्रेस र एमालेको दुई तिहाईको दम्मले यो अवस्था आएको। यदि घमण्ड नगरेको भए देश जल्दैन थियो, सत्ता ढल्दैन थियो। जो आफै सत्तामा बसेर आफैले कर्तव्य निर्वाह गर्न नसकेको कारणले यो अवस्था आएको हो।
भनेपछि गगन थापालाई के नेपाली जनताले पत्याउँदैन र?
अब यस्तो छ, गगन थापालाई यस कारणले पत्याउन सक्ने अवस्था छैन, जो उनी पटक पटक तीन चरण चाहिँ सत्तामा बसेर देश र जनताका लागि, देश र जनताको पक्षमा नबोलेर दल र दलको दलदलमा फसेर बोलेका कारणले उनलाई विश्वास गरिहाल्ने आधार छैन अहिले।
किन? कङ्ग्रेस पहिलो पार्टी बन्दैन अब?
कसरी पहिलो भन्नु, अब त दोस्रो हो कि तेस्रो हो भन्ने सुन्नुहोस् न, गगन थापा आए त दुई खेमा छैन।
होइन, नयाँ नेतृत्व आयो नि त, गगन थापा आयो नि त अब।
हिजो देउवा पक्ष खोइ, असन्तुष्ट पक्ष खोइ, त्यस कारणले दुवै पक्षले त पराजित हुन्छ। त्यहाँबाट आउने भनेको त को हो त भन्दा केही छनौट भएर आउनेहरू नै जित्छन्, अन्यथा हेर्नुहोस् काङ्ग्रेसमा दुई खेमा छ, एउटा हराउ
हो, होइन, विचाराधीनै छ मुद्दा पनि आधिकारिक।
एउटा हराउ एउटा जिताउवाला छ, दुई खेमा।
ए मान्छे देउवा पक्षले काङ्ग्रेसको अहिलेको गगन थापाको पक्षका उम्मेदवारलाई हराउनुतिर लाग्छन्?
होइन, हामी केही क्षेत्रमा जाँदाखेरि काङ्ग्रेसका जो नेता कार्यकर्ताहरूले खुलेर भन्नुभएको छ हामी फलानाको पक्षमा भोट माग्दैनौँ भनेर, त्यसको परिणाम के हुन्छ?
हो हो हो।
हारिन्छ। अनि अर्को दोस्रो, जहाँ एमाले आफैमा तीन खेमामा बाँडियो नि, एक खेमा विद्या भण्डारी पक्ष, अर्को खेमा ईश्वर पोखरेल पक्ष, अर्को खेमा केपी ओली पक्ष, तीन खेमामा बाँडिँदै गर्दा अझ भीम रावलसँग असन्तुष्ट भएका ग्रुप त थुप्रै छन् भने तीन खेमा बाँडिँदाखेरि त्यो पनि त बाँडिने मत कहाँ जान्छ भन्दा अहिले वैकल्पिक शक्ति रासपामा जान्छ।
हजुर हजुर। हो। ए हजुर हजुर।
काङ्ग्रेस फुट्यो रासपामा, एमालेको असन्तुष्ट रासपामा, अनि जो माओवादी हराएर नेपाली कम्युनिस्ट पार्टी बन्यो नि, नेपाली कम्युनिस्ट पार्टी फेरि त्यसबाट असन्तुष्ट भएको कहाँ जान्छ?
हो हो।
रासपामा। अहिले त रासपालाई त साँच्चै चिठा परेको छ।
ए सबै असन्तुष्टहरूको मत त्यहीँ जान्छ।
यो बेलामा रासपाले जित्न सकेन, रासपाले सरकार बनाउन सकेन भने फेरि कहिले बनाउन पनि सक्दैन।
ए यो नै अन्तिम अवसर हो उनीहरूका लागि,
अहिले यो जस्तो चुनौती र चाहिँ नि
यो चुनौती पनि अवसर पनि हो यो।
अवसर कहिले पाउनु?
त्यस्तो छ भनेपछि कङ्ग्रेस सभापति अब गगन थापा लडेको ठाउँमा रासपामा प्रवेश गरेका डाक्टर अमरेश कुमार सिंह कुनै बेला नेपाली काङ्ग्रेसको नेता थिए, उनी नेपाली काङ्ग्रेसको तर्फबाट सांसद पनि भए, त्यसपछि स्वतन्त्र भए, फेरि अहिले रासपा प्रवेश गरेर सर्लाही 4मा उम्मेदवारी दिएका छन् उनले।
हजुर हजुर हजुर
गगन थापा पनि त्यहीँबाट दिएका छन्।
हजुर।
गगन थापालाई हराएन भने म आत्मदाह गर्छु भनेका छन् उनले।
होइन, मैले यो विषय त पटक पटक उठ्दाखेरि भन्ने गरेको छु, तिमी देश र जनताको लागि न्याय दिन लडेका पात्र हौ, तिमी रासपाको क्यान्डिडेट पनि हौ। अहिलेको जित भनेको अमलेश कुमार सिंहको मात्रै नभएर देश र जनताको पनि पक्षमा जित हुने भएको कारणले तिमीले जित्दाखेरि पनि देश र जनताले जित्छ, तिमीले हार्दाखेरि पनि देश र जनताले हार्छ।
हजुर।
त्यस कारणले यो आत्मदाह गर्छु मर्छु भन्ने खालको अभिव्यक्ति चाहिँ दिनु पनि हुँदैन, दिएको पनि फिर्ता लिनुपर्छ भन्ने चाहिँ अमलेश कुमार सिंहलाई मेरो सुझाव छ।
सुझाव होइन, मान्छे यस्तो यस्तो अभिव्यक्ति दिनु हुँदैन।
र रह्यो अब हजुर यस्तो निर्णय गर्न पनि हुँदैन, गर्न पनि पाइँदैन। रह्यो अर्को कुरो के हो भने अमलेश कुमार सिंह पक्कै पनि विजय हासिल गर्ने अवस्थामा छन्, विजय हासिल हुने, गगनलाई हराउँछन्, अमलेश कुमार सिंहको जित हुने निश्चित छ।
गगनलाई हराउँछन् अमरेश कुमार सिंहले।
झापामा केपी शर्मा ओली र बालेन शाहको महाभिडन्त चलिरहेको छ।
हजुर
केपी शर्मा ओलीलाई घन्टीको तरबारले रन्काइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ? जित कसले जित्ला?
सबैभन्दा पहिला त के हो भने दुईवटा सिंह जो सक्रिय रूपमा जुत्दै हुनुहुन्छ, विजय कसले हासिल गर्नु होला भन्दा पनि त्यहाँको भिडन्त साँच्चै दह्रो छ। त्यहाँ चाहिँ त्यहाँका स्थानीय जनतासँग समन्वय गर्दा
ठ्याक्कै भन्नुहोस् माधव सर, जित कसले जित्छ? बालेनले जित्छन् कि केपीले?
काठमाडौँबाट मैले फोन गर्दै गर्दा त्यहाँका जनताहरूले के भन्दै हुनुहुन्छ भने हामी यसपालि मत बदल्ने हौँ, त्यस कारणले हामी पनि विकल्पको खोजीमा छौँ भन्नुभएको छ।
बालेनले जित्छन्?
यो अवस्था त पक्कै बालेनको भयो भन्ने बुझिन्छ।
केपी ओली के भन्ने यस्ता ठुटे सिंहहरू बतासे अन्डाहरूले जित्छन् के भन्नु?
30 वर्ष झापाको नपुगेका गाउँहरूमा र नपुगेका क्षेत्रहरूमा बालेन शाह पुगेको कुरो त अस्ति सामाजिक सञ्जालमा देख्नुभयो नि।
हो
त्यहाँका जनताले बालेन शाहलाई गरेको वाइ वाइ र तारिफ त देखिरहनु भएको छ नि।
हो, तर वाइ वाइ तारिफले हल्लाले मात्रै त पुग्दैन होला नि, भोट हाल्नुपर्छ होला नि,
पक्कै पनि जनताले विवेक प्रयोग गर्नुहुनेछ त्यहाँका जनताले।
मत दिनु पर्यो नि। हल्ला गरेको भरमा, सामाजिक सञ्जालको भरमा चाहिँ स्याल हुइयाको भरमा प्रधानमन्त्री भन्दै हिँड्ने भन्दैछ नि त केपी शर्मा ओली।
अनि कसको भरमा हिँड्ने त? उहाँले चाहिँ के को भरमा प्रधानमन्त्रीको दावेदार बन्नुभयो त? उहाँले त पटक पटक खाइसक्नुभयो, तर उहाँले जनतालाई न्याय दिनुभएको भए मलाई प्रधान एकछिन अब बस अब आउँछ होइन त, यत्रो वर्ष आयो, अब अरूले मिसन र भिजन लिएर आएपछि अब मलाई देऊ भन्ने अहिलेसम्म दिनुभयो?
होइन, न्याय दिन्छु भन्नुभएको छ, प्रधानमन्त्री बनाइदियो, घर घरमा ग्यास आउँछ, के के आउँछ भन्दै हुनुहुन्छ, पुर्याउनु होला नि त।
दिनुभएको भए अस्तिको 23 र 24 गते आउँथ्यो होइन?
काम गर्ने अझै पनि काम गर्ने अवसर दिनु पर्यो रे केपीजीलाई।
अहिले 23 र 24 गतेको अवस्था आउँथ्यो। उहाँको दम्बका कारणले 23 र 24 गते आएको। त्यस कारणले पक्कै पनि वैकल्पिक शक्ति नै अबको उदयमान हो। त्यसमा पनि अहिले देशमय घन्टी भएको कारणले अबको जित सुनिश्चित घन्टी छाप
घन्टीको जित पक्का हो, चुपचाप घन्टी छाप भइसक्यो र गाउँ गाउँतिर।
एकदमै। हेर्नुहोस् न, तपाईँ फोन गर्नुहोस्, समाजलाई बुझ्नुहोस्। तपाईँ सामाजिक सञ्जालमा चाहिँ नि यत्रो चलिरहनुहुन्छ, कम्तीमा पनि बेलुका दुई चारवटा चाहिँ नयाँ नम्बर, नयाँ नयाँ कल गरेर हेर्नुहोस् न, दुई चारवटा नयाँ मेसेन्जर, नयाँ कल गरेर हेर्नुहोस् न, उहाँहरूले के भन्नुहुन्छ।
होइन माधव सर, ठ्याक्कै भन्नुहोस् तपाईँले, धेरै कुरा नचबाएर जनताले बुझ्ने भाषामा, बतासे अन्डा केपी शर्मा ओली हो कि बालेन शाह हुन्?
हजुर, यस्तो हो नि, केपी शर्मा ओली त्यहाँ जन्मिनु भएको होइन, पाँच थरमा जन्मिनु भएको, त्यहाँ बस्नुभएको होइन, काठमाडौँ बस्नुभएको। उहाँ चाहिँ लोकल अन्डा होइन। बालेन शाह चाहिँ काठमाडौँमा जन्मिनुभयो, त्यहाँ बस्नुभयो, उहाँ चाहिँ बतासे अन्डा। उहाँको त ससुराली त्यहीँ पटक पटक त्यहीँ गइरहनुहुन्थ्यो, उहाँ पो नजिक हुनुभएछ।
हो हो, को हो त बतासे? ठ्याक्कै भन्नु हो,
हो,
बालेन बतासे कि केपी बतासे?
दुइटैलाई म चाहिँ के भने उहाँहरूले सुन्नुहोस् न, उहाँहरूले बोले जस्तो
बतासे अन्डाबाट त चल्ला निस्किँदैन।
होइन, सुन्नुहोस् न, जित त निस्किन्छ नि त, जित त निस्किन्छ नि त। त्यस कारणले उहाँले बतासे भन्नुभयो भनेर म बतासे भन्दिनँ। दुइटैजना अहिले प्रधानमन्त्रीका दावेदार कम्तीमा पनि सभ्य भएर, संयम भएर सङ्घर्ष गर्दै जितको लागि लड्ने हो।
होइन
गाली गरेर, अपमान गरेर, अरूलाई चाहिँ अनादर गरेर चुनाव लडेर चाहिँ चुनाव जितिन्छ।
माधव सर, हजुर माधव सर, देश बालेनले बनाउँछन् कि केपीले बनाउँछन्?
अब युवा पुस्ताले बनाउँछन्, पक्कै पनि युवा पुस्ताले बनाउँछन्।
युवाहरूले जिते भने देशलाई युक्रेन बनाउँछन्, युद्धभूमि बनाउँछन् यहाँ।
हो, यो भन्ने शब्द चाहिँ उहाँहरूको केही नेता कार्यकर्ताको फोटोसँगै राखिएको स्ट्याटसमा लेखिएको छ, हामीले हार्यौँ भने यो युक्रेन बन्छ भनेर, हामीले हार्यौँ भने यो युक्रेन बन्छ भन्नु भनेको के हो?
होइन, उनीहरू पनि फेरिसके रे। प्रचण्डजीले भन्नुभयो हामी जतिको नयाँ त कोही नै छैन भन्नुहुन्छ, गगन थापाले उता म पनि नयाँ नै हो भन्नुहुन्छ। खास नयाँ को हो?
होइन, गगन त नयाँ हो नि, अहिले भर्खर सभापति भएको होइन, भर्खर सभापति भएको, हिजो अस्तिसम्म त देउबा सभापति थिए त।
प्रचण्डजीले नि भन्नु म नयाँ। होइन, केपीले पनि धोइ पकालेर फेरि अध्यक्ष बने त।
अहिले त गगनभन्दा केपी नयाँ भनेर तपाईँले बुझ्नुभयो क्या फेरि?
भन्दैछन् हामी सबै नयाँ हो भन्दैछन्।
हो, नयाँ किन भनिदिनु परेको त त्यसो भए?
गलतै एकछिन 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 एकछिन
प्रचण्डजीले त यतिसम्म भन्नुभयो भने हामी जतिको नयाँ भने कोही नै छैन भन्नुभयो भयो।
गलत नगरेको भए सचिनु किन पर्यो? गलतै गरेको थिएन भने सचिएर किन जानु पर्थ्यो? र गलतै गरेको थिएन भने हामी अब नयाँ भएर आयौँ है, हिजोको जस्तो होइन भनेर किन भन्नु पर्थ्यो?
हो
गलत त भएको रहेछ नि त।
हो
हामीले खबरदार गरेको त गलतकै हो नि त।
हो
हामीलाई केपी बस्ने ठाउँमा, देउबा बस्ने ठाउँमा म बस्छु भनेर हो र?
हो होइन।
प्रचण्ड बसेको ठाउँमा मलाई चाहिन्छ भनेर हो र? हाम्रो आवाज भनेको देश र जनतालाई न्याय दिनु पर्यो, तिमीहरूका विकृति विसङ्गति र जुन अन्याय अत्याचार भ्रष्टाचारको अन्त्य हुनु पर्यो, देशमा विधिको शासन हुनु पर्यो, सुशासन चल्नु पर्यो भनेर हो नि त,
हो हो।
होइन र?
अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर घाइते बाघ झैँ हिँडिरहनु भएको छ, त्यो खुट्टु लिएर खोच्याउँदै हिँडिरहनु भएको छ, चुनावी प्रचारमा चुनावी मैदानमा जानुभएको छ।
हजुर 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 हजुर,
कसरी हेर्नु भएको छ? अस्वास्थ्य अवस्था निकै नाजुक हुँदाखेरि पनि हिँडिरहनु भएको छ। यो के हो?
पक्कै पनि, पक्कै पनि
जनताको माया हो कि देश बनाउने हुटुटी हो कि या पदको लोभ? भोलिका दिनमा यदि चुनाव जित्यो भने गृहमन्त्री प्रधानमन्त्री बन्छु भन्ने लोभ हो, के हो खास?
सबैभन्दा पहिला अहिले पदको लोभको लागि भन्दा पनि चुनावी माहौलको नजिक आइसक्दा अब वैकल्पिक शक्तिलाई, जुन उदयमान शक्तिलाई शक्तिशाली बनाउन रवि लामिछानेको चाहिँ नि अहम भूमिका बाँकी रहेको कारणले आफू घाइते भएर पनि देश र जनताका लागि न्याय दिनका लागि उहाँ दौडिरहनु भएको छ। पक्कै पनि उहाँ पदका लागि होइन, अहिले देश र जनताका लागि हो।